आइमाईले दुई दुईटा लोग्ने ल्याएर सानोतिनो तमासा देखाएकी छ र।
हो नि त बुढी, बुहारीलाई गाली नगर, दोष हाम्रै छोराको हो। सन्तान नभएपछि बुहारीले के गर्ने त?
होइन, तेरो बाउले दिएको धनको बिटाले त निकै ज्ञान पो दिएछ त।
धनले होइन, स्कुलमा पाएको सबै ज्ञानले हो आमा यो कुरा बुझेको। आमा, जन्मपछिको एउटा कठोर सत्य भनेको मृत्यु रहेछ।
आमा, जुन गाउँ समाज आफ्ना आफन्तको कुरा गर्दै हुनुहुन्छ नि, ती गाउँ समाज आफन्तले हामीलाई अप्ठ्यारो परेको बेला सहयोग गरे त? हाम्रो घर लिलाम भएर हामी घर न घाट भएको बेलामा गाउँले समाजहरू रमिता हेर्दै थिए।
ए, मैले त मेरो नातिलाई मन्दिरमा टिका लगाइदिनै बिर्सेछु। ल खोइ निधारले। ल भाग्यमानी भएछ।
बुवा, म भाग्यमानी कि अभागी? भाग्यमानी कस्तोलाई भन्छन्?
छोरो चाहिँ साह्रै नालायक जन्माउनु भएछ तपाईँले। छोरो मान्छेको त इज्जतै फाल्यो त्यसले। मेरो चाहिँ छोरो त्यस्तो भइदिएको भए सुरो टुक्रा पारेर काटेर फालिदिन्थे खुकुरीले। तपाईँले त केही गर्न सक्नु भएन ल।
जति दुःख गरेर भए नि, काम गरेर भए नि तिरौँला। हजुरसँग छ भने 5000 सापट दिनु न दिदी। वर्ष दिनको चाड हो, धनी गरिब सबैले मान्नुपर्ने रहेछ। तपाईँको घरमा काम गरेर भए पनि तिर्छु, 5000 जसरी भए पनि दिनु है दिदी।
हे भगवान, यो दसैँको बेलामा नि के दशा आइलाग्यो। तेरी हजुरआमा पनि घरमा छैन। के हरिबिजोग देख्नु पर्यो तेरो पनि। अब तँलाई पकाएर पनि कसले खान दिन्छ? सुमन।
हजुर।
नाति, कस्तो गाह्रो भयो।
बुवा, हजुरलाई त कति धेरै ज्वरो आएको। मलाई सरले स्कुलमा पढाउँदाखेरि धेरै ज्वरो आयो भने पानीपट्टि गर्नु भन्नुभएको थियो। म पानीपट्टि गर्छु है। बुवा, केही खानु न। हजुरले हिजोदेखि केही खानु भएको छैन, केही खाएर औषधि खानु न।
मलाई खानै मन छैन बाबु।
झन् बाबा र मम्मीको साथ छुटे पनि बुवा र आमाको कहिले पनि साथ नछुटोस् भनेको। आमा नि कता हुनुहुन्छ, बुवा नि बिरामी हुनुहुन्छ।
नाति, कति माया गर्छस् है?
तैँले नि साह्रै दुःख पाइस्। म पनि यस्तो बिरामी भएँ, तेरी हजुरआमा पनि कता गयो कि हो। तँ चिन्ता नगर बाबु, म बाँचन्जेल तँलाई दुःख हुन दिन्न।
को हो, के हो यो? को मान्छे यहाँ आएको हो? यहाँ त काम छैन। चार घर तल काम छ, त्यहाँ गाई दुहुने गाई पालेको छ, त्यहाँ तिमीले काम पाउँछौ, त्यहाँ जाऊ। दुध दुहुन पाइन्छ, त्यहाँ काम छ, त्यहाँ चार घर तल, यता तल चार घर तल काम पारी पारी पारी, उता, यहाँ काम छैन।
को हो यो मान्छे सरासर भित्र आएको फेरि? के भयो भाइ, माग्न आएको हो? के भयो भाइ? तिमी को हो, कहाँबाट आएको? बोली छैन? बिचरा लाटो पो रहेछ, बोल्नै नसक्ने रहेछ। भात खाने? कहाँ सुतेर कुटेको? चोर्न गइस्? बिचरा कहाँ सुतेको कुट्यो भन्छ, झोला नि फालिदियो। भनेपछि यसलाई गाईको फर्ममा लगेर काम दिनु पर्यो। गाई दुध दुहुन सक्छस्? घाँस काट्नु पर्छ, गाईको गोबर फाल्नु पर्छ, सक्छस्? मेरा दुईटा बुढा छन्, मेरो दुईटा बुढाले तँलाई काम लाउँछन्, त राम्रोसँग काम गर है त। बिचरा कहाँबाट दुःख पाएको रहेछ, मेरो भाग्यले काम खोज्दै आएछ बिचरा। दसैँमा म माइत जानुपर्छ टिका लाउन, त काम गरेर बस है। घर कहाँ हो? आमा बुबा छ कि छैन? छ। बिचरा केही खान्छस्? त्यसो भए झोला खोल, झोलाभित्र राख अनि गाईको फर्ममा जाउँ। तेरा दुईटा मालिक छ, मालिकलाई नि सोध्छु है। लु उठ। ए म त धनी बाउको एउटा छोरी हो, पैसै पैसा छ मसँग। तैँले राम्रो इमान्दारिताले काम गरिस् भने तँलाई खान लाउन पैसा पनि दिन्छु। पैसा चाहिन्छ नि पैसा। काम चाहिँ फेरि राम्रोसँग गर्ने, साहुहरूलाई भेटेपछि नमस्कार साहुजी भन्ने है। ल म त धनी बाउको एउटा छोरी, पैसै पैसा छ। लु हिँड।
सकेनौ क्या तिमीले?
गर्दैछु, अब के गर्नु, यस्तै हो।
खोइ छोड, तिमीलाई दुहुन आउँदो रहेछ, पढ्ने ल छोड, म दुहुन्छु।
ल गर्नु, अब मैले त गर्दैछु, सिक्दैछु, ल गर्नु।
यहाँ हेर मैले दुहेको। भाइ, अब तिमी यो 5-7 पोका प्याक गर्दै गर, म उता गएर गोबर सोबर सोर्ने, गाईलाई सफा गर्ने गर्छु ल।
हजुर। हुन्छ नि भाइ, हुन्छ। ल अब यो म प्याक सब गरेपछि तपाईँलाई बोलाउँछु।
ल अलि छिटो गर, दह्रो गरी बाँध, दुध पोखिएला फेरि है।
ओके ओके, ल तपाईँ चिन्तै नलिनु न भाइ, म गरिहाल्छु नि।
हुन्छ ल है।
तँ यहीँ बस, मेरो दुईटा बुढालाई बोलाएर लिएर आउँछु है।
खोइ को काम गर्ने मान्छे ल्याउने?
यहाँ आउनु त,
ल नमस्ते। यही हो
यही हो।
नमस्कार भाइ।
ल ठिक गर,
लु यता बसेर कुरा गरौँ न बुढा।
ल यता आऊ, यता आऊ, ल ठिक गर्यो, काम गर्ने मान्छे चाहिरहेको थियो।
उता हिँड्नु उता।
ल आऊ आऊ। को के हो अब कुरा त गर्नु पऱ्यो नि, घरका हो।
हुन्छ भाइ, कहाँबाट आएको हो?
बुढा को हो के हो भन्दा पनि मैले सबै अघि नै सोधिसकेँ। बिचरा हेर्नु त लुवाई खुवाई हेर्दा यस्तो एकदम गरिब दुखी रहेछ। यसलाई हामीले यहाँ काम दियौँ भने हामीलाई धर्म नि हुन्छ, दुईटा बुढालाई सहयोग पनि हुन्छ। भोलिको दसैँको टिका छ, उसले यहाँ गोठमा काम गर्छ, हामी ससुराली माइत जान पनि हुन्छ नि त।
लाटो भन्दैमा त्यसै काम लाउने कुरा हुँदैन। महिनामा पैसा कति दिनुपर्ने हो, के के गर्नुपर्ने हो सोधेको छौ त तिमीले?
पैसा चाहिँदैन रे क्या बुढा, पछि यसको काम हेरेर राम्रो इमान्दारी साथले काम गर्यो भने 2-4 हजार दिउँला नि।
अस्मिता, यो कतै लाटाको बहाना गरेर हामीलाई फसाउन आएको त होइन नि। बजारमा यस्ता मान्छे धेरै भेटिन्छन् अहिले, यिनीहरूबाटै हामी जोगिनु पर्ने हुन्छ।
त्यस्तो होइन बुढा, उसको लुवाई खुवाई बोलाइबाटै थाहा हुन्छ नि त। एकदम दुःख पाएको गरिब मान्छे हो, कसले पिट्यो झोला फ्याँक्दियो भनेर अघि घरमा रुँदै थियो।
हो, घर कहाँ हो?
हो हो दाइ, अस्मिताले ठिकै कुरा गरिन्। अब हामीलाई पनि दसैँको बेला छ, यो गोबर सोर्ने कि दुध बेच्न जाने कि होइन, अब गाईलाई भुसा हाल्ने कि खोले पकाउने कि, हाम्रो पनि गाह्रो छ नि। अब आज भोलि पो अहिले अस्मिताको बिदा छ र हामीलाई सजिलो भएछ, उनले पनि सहयोग गरेका थिइन्। अब यो भयो भने त कमसेकम तपाईँ नभएको बेलामा यसले पनि हेल्प गर्छ, अथवा तपाईँ हामी दुईजना नहुँदा पनि यसले गर्नुपर्ने काम अराएपछि सिकाएपछि त गरिहाल्छ नि। लाटो भन्दैमा नहेप्नु न, बोल्न जान्दैन भन्दैमा हेप्ने हो त। एकदम जे छ हामीलाई भगवान्ले यसले राम्रो बेलामा ल्याइदिएछ।
हेपेको कहाँ हो त भाइ? हो कि होइन भनेर सबै कुरा जान्नु त पर्यो नि। अहिलेको समय ठिक छैन। अब यत्रो फर्ममा काम गर्ने मान्छे राखेपछि भोलि दायाँ बायाँ गर्ला कि, पहिले आफू सचेत हुनु पर्यो नि।
हजुरले भनेको कुरा पनि नाइ त मैले कसरी भन्छु र, तर पनि एकदम अब दुई चार दिनमा काम गर्ने नगर्ने थाहा भइहाल्छ नि दाइ। यसलाई त म फेरि सिसी क्यामेरा पनि राख्ने योजना गर्दैछु, यसले काम गर्ने नगर्ने कुरा सिसी क्यामेरा नै जनाइहाल्छ नि। त्यहाँमाथि हाम्रो अस्मिता झन् त्यसै बाटी
आउँछ गोबर सोर्न आउँछ, दुध दुहुन आउँछ?
आउँछ त भन्छ। अब हेरौँ, अब हामीलाई त काम सिक्ने त्यत्रो नारायण दाइले त्यसरी सिकाउनु भयो, अब यसले के कति जानेछ।
हेर्नु बुढा, दुई चार दिन काम हेरौँ, इमान्दारिताले काम गर्यो भने यसैलाई राख्नुपर्छ नि। तपाईँहरू दुईजनालाई गाह्रो हुने हो। म स्कुल नलागिन्जेल मात्रै यहाँ सघाउने, स्कुल लागेको त स्कुल गइहाल्छु क्यारे।
नराख्ने त हामीले कहाँ भने हो र, तर पनि कस्तो भने मान्छेको बानी व्यवहार सबै कुरा बुझ्नुपर्छ, यसले गर्छ गर्दैन, यसको चालचलन के छ कसो छ सबै कुरा बुझ्नुपर्छ पो भने त लाठी मैले।
ल बुढा, अब दसैँ लागिसकेको छ, हामी घरमा गएर दसैँको चाँजो बाँजो सबै मिलाउनु पर्छ। यसलाई चाहिँ भित्र लगाएर म फर्म देखाइदिन्छु, यसले सबै काम गर्छ, यहीँ खान्छ यहीँ सुत्छ, हुँदैन?
ल देखाएर अलि छिटो आऊ ल।
ल हुन्छ, कामसाम देखाइदेऊ, हामी जाँदै गर्छौँ।
जाऊ है अब,
पढ्न सँगै जाने हो नि, उसलाई देखाइदिएर आउँछु म। उठ
ल छिटो गरेर हामी यहाँ बाहिर हुन्छौँ है, छिटो आऊ।
ल ल हिँड।
जाऊ भाइ, अलि छिटो देखाएर सबै काम सिकाएर आऊ है।
सबै गरेर कतिखेर के हाल्ने सबै भन है।
ल ल,
ल आऊ न, आऊ छिटो आऊ। ल हामी त्यहाँ गफ गर्दै हिँड्ने, यहाँ हेर न यत्रो, अब यो फेरि गोलभेडा बेच्न लाने बेला भइसक्यो।
अलि छिटो आऊ।
छोडेर हिँड्नुपर्छ भने
ल आऊ।
यहाँ हेर न तरकारी बजारको बारी कति राम्रो छ। यतै अदुवा, यता मकै।
अनि
दुःख गरेपछि भइहाल्छ नि बुढा, त्यत्तिकै त कहाँ फल्छ त।
बुवा, बुवा, बिस्कुट खाएर यो औषधि खानु न।
मलाई पुग्छ।
नि औषधि, औषधि खानु।
तँ पनि खान। ल म सुत्छु है।
बुवा, म एकछिन साथीकोमा गएर आऊँ, आज दसैँको दिन।
भरे छिटै आइज है।
हस्।